Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जनाइएको छ। निजामती विधेयकलाई लिएर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी र प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठबीच टकराव देखिएको छ। विधेयक प्रस्तुतकर्ता मन्त्रालयका मन्त्री र विधेयकमाथि दफावार छलफल गर्ने संसदीय समिति सभापति बीचको टकरावले विधेयकको भविष्य के हुने भन्ने अन्यल छाएको नेकपाका शीर्ष नेताहरूले बताएका छन्। संसदमा प्रष्ट बहुमत रहेको सत्तारूढ दलका सांसदहरू नै विधेयक पारित गर्ने क्रममा विभाजित भएका छन्, जसका कारण पनि विधेयक थप विवादमा पर्ने देखिएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक लामो समय संसदीय समितिमा अड्किँदा प्रदेश निजामती सेवा गठनका लागि बाटो खुलेको छैन। यो ऐन पारित नहुँदासम्म प्रदेश सरकारले प्रदेश निजामती सेवा गठनको कानुन बनाउन सक्दैन। संघीय ऐनसँग बाँझिने भएकाले पनि प्रदेशहरूले प्रदेश निजामती सेवासँग सम्बन्ध कानुन बनाउन नसकेका हुन्। त्यस्तै यो विधेयक पारित नहुँदा नयाँ संविधानको व्यवस्था अनुसार कर्मचारी परिचालन गर्न कानुन छैन। यस्तो गम्भीर विधेयकलाई लिएर विधि निर्माता संसदीय समिति सभापति र सामान्य प्रशासन मन्त्रीबीच टकरावले प्रदेश निजामती सेवा गठनको बाटो रोकिनुका साथै संविधान कार्यान्वयनमा बाधा पुगेको छ। उक्त विधेयक 2075 माघ महिनामा संसदमा पुगेको थियो, जुन अझैसम्म संसदीय समितिमै अल्झिएको छ। समितिको सोमबारको बैठकमा मन्त्री त्रिपाठी सत्तारूढ नेकपाका र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको असहमतिका बावजुद समितिमा सभापति शशि श्रेष्ठले विधेयक पारित भएको घोषणा गरेका हुन्। त्यसक्रममा त्रिपाठी र श्रेष्ठबीच विवाद पनि भएको थियो। समिति बैठकमा पहिलो पटक बोल्दा त्रिपाठीले विधेयकबारे समितिमा विवादमा के के सहमति भएका थिए भनेर जान्न खोजेका थिए। उनले विगतमा मन्त्री भएकाले ल्याएको विधेयक भएकाले के कुरा सच्याउनु पर्नेछ भन्नेमा आफू अनभिज्ञ रहेको बताए। मन्त्री अविच्छिन्न उत्तराधिकारीवाला पद भएकाले विगतका मन्त्रीले ल्याएको कुरा स्वीकार गर्नै पर्ने बाध्यात्मक आफू रहेको बताउँदै उनले भने, अर्काको बच्चा स्याहार्दा बच्चा भोकले रोएको हो कि रोगले भन्ने थाहा नहुने रहेछ। विधेयकका कुन कुन विषयमा सहमति जुटेको छ मन्त्रालयले जान्न अधिकार राख्दछ। समितिमा छलफलको र निर्णयको किनारामा साँची बस्न म आएको होइन, सरकारको धारणा राख्न आएको हो। मन्त्रीको उक्त भनाइको जवाबमा सभापति श्रेष्ठले विगतमा विधेयकमाथि छलफल गर्न रोकेर मन्त्रीलाई महिनौ कुरिएको, मन्त्रीको अनुपस्थितिमा कुनै पनि निर्णय नलिएको, त्यसो गर्दा आफूले अपजस पाएको गुनासो गरिन्। उनले थपिन्, पहिलेका मन्त्री र सचिवका पालामा भएका सहमति अहिलेका मन्त्री र सचिवले नमान्ने हो भने बेग्लै कुरा हो, तर त्यो भन्न पाउनुहुन्न। विधेयकमाथि समितिको प्रतिवेदनबारे बेखबर छु भन्ने पाउनुहुन्न। उक्त विधेयक दर्ता गर्ने बेला नेकपाका नेता लालबाबु पण्डित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री थिए। सचिवमा भने दिनेश थपलिया थिए। पण्डितको ठाउँमा त्रिपाठी मन्त्री भनेर आए। यो विधेयकमाथि संसदीय समितिमा छलफल चलिरहँदा मन्त्रालयमा भने तीनजना सचिव फेरिएका छन्। थपलियाको ठाउँमा यादव कोइराला आए। कोइरालाको पनि सरुवा भएर अहिले सूर्यप्रसाद गौतम सचिवमा रहेका छन्। सभापति श्रेष्ठले उक्त कुरा सुनाएपछि केही सांसदहरूले आफ्ना धारणा राखे र फेरि मन्त्री त्रिपाठीले बोल्ने पालो आएपछि विधेयकका स्थानीय तह र प्रदेशमा समायोजनमा गएका कर्मचारी बारेमा व्यवस्था, अवकाशको व्यवस्था, आरक्षण तथा समावेशिता र प्रदेश सचिवको सन्दर्भमा अझै छलफल हुनुपर्नेमा अडान दोहोऱ्याए। उनले त्यसमा मन्त्रालयको स्पष्ट रूपमा फरक मत रहेको पनि बताएका छन्। कर्मचारीलाई समायोजनमा बाध्यता गराएर पठाएको मन्त्रीको भनाइ छ। उनले त्यतिबेला समायोजन ऐन निश्चित प्रयोजनका लागि भएकाले त्यसलाई निरन्तरता दिएर केन्द्रीय निजामती सेवामा प्रवेश गरेका कर्मचारीलाई सधैँका लागि प्रदेश र स्थानीय तहमा राख्न नहुने बताएका छन्। यो ऐनले समायोजन ऐनलाई विस्थापित गर्ने पनि उनको भनाइरहेको थियो। नेकपाका सांसदहरू पम्फा भूषाल, यशोदा सुवेदी, गुरुङ लगायतले विधेयकमा कि पास गर्ने कि फिर्ता लिन भनेप्रति असन्तुष्टि जनाउँदै त्रिपाठीले विधेयक फिर्ता लिनका नल्याएको जवाब दिएका थिए। सभापति श्रेष्ठ सहितका सांसदले संसदीय सर्वोच्चताको कुरा उठाएपछि मन्त्रीको भनाइ थियो, संसदको सर्वोच्चतामा कसैलाई दुविधा छैन, लोकतन्त्रका लागि हाम्रो पनि योगदान छ। विधेयकमा समितिले छलफल र संशोधन गर्नुपर्छ, यो पनि होइन कि सरकारले बोल्नै पाउँदैन। समितिमा पेश भएको विधेयकको मस्यौदा प्रतिवेदनमा मन्त्रालयले आफ्नो धारणा राख्न पाउनुपर्ने मन्त्री त्रिपाठीको भनाइ थियो। विधेयकको परिभाषादेखि हरेक दफामा धारणा राख्ने तयारी गरिरहेको बताउँदै उनले सभापतिले विचार राख्न नदिएमा आफू सहमत नहुने बताएका थिए। समितिले पास गरेर गएमा विधेयक कार्यान्वयन नहुन सक्छ, उनले स्मरण गराए। समायोजन विधेयक संसदले पास गरेको अवस्थामा अध्यादेश किन आएको थियो? जवाफमा श्रेष्ठले भनिन्, हरेक मन्त्री र सचिवले भूमिका खोजेको विधेयक पार लाग्दैन, सरकार भनेको निरन्तरता हो, सबै विषय सकियो, उनले भनेकी थिइन्। मन्त्रीले प्रतिवाद गर्दै भने, युद्ध शुद्ध नेपालीमा बोलेको कुरा बुझियो होला। श्रेष्ठले फेरि सरकार अविच्छिन्न उत्तराधिकारीवाला हुने भएकाले विगतमा भएका सहमति त्रिपाठीले मान्नुपर्ने अडान राख्दै विधेयक पारित भएको घोषणा गरे। त्यतिबेला नेकपाका सांसदहरू भूषाल गुरुङ, महेश्वर जङ गहतराज, जनार्दन शर्मा लगायतका सांसदले सहमति जनाए भने नेकपाकै झपट रावल, विजय सुब्बा, नवराज सिलवाल, लालबाबु पण्डित, लक्ष्मी चौधरी, ब्रिजेश कुमार गुप्ता लगायतले असहमति जनाए। उनीहरूले लिखित रूपमा फरक मत राख्ने जानकारी सभापति श्रेष्ठलाई दिएका थिए। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले भने विधेयकमाथि लिखित फरक मत समिति सचिवालयमा बुझाएको छ। विधेयकमाथि मन्त्री र सभापतिबीच भएको टकरावलाई लिएर नेकपाको नेतृत्वमा चासो व्यक्त गरिएको छ। मन्त्रीले विधेयकमाथि छलफलका लागि समय मागिरहेको र प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पनि सहमतिमा अगाडि बढ्नका लागि समय चाहियो भनिरहेका बेला सभापति श्रेष्ठले विधेयक पारित गरेको घोषणा गर्नु समितिको प्रक्रिया विपरीत भएको नेकपाका एक शीर्ष नेताले बताएका छन्। समिति सभापति मन्त्रीका कुरा सुन्दै नसुनी एकहोरो घोषणा गर्दै विधेयकमा झन विवाद आउने ती नेताको भनाइरहेको थियो। विधेयक सरकारको हो, हाउस चल्ने सरकारको बिजनेसबाट हो, सरकारले आफ्नो बिजनेस कुनै पनि बेला फिर्ता लैजान सक्छ। विधेयकमा मन्त्रीले सबै पक्षसँग छलफल गर्छु भनेको बेला काङ्ग्रेसले पनि छलफल गरौँ भनिरहेका बेला सभापतिले किन पारित गर्नुभयो भन्नेमा अचम्म लागेको छ। यसमा नेकपाका सांसदहरूको पनि असहमति छ, उनले भने। सभापति श्रेष्ठले विधेयकको प्रतिवेदन संसदमा पेश गर्ने तर त्यसपछि अन्यल सिर्जना हुने उनको भनाइ थियो। उनले थपे, अहिले त प्रतिवेदन लगेर संसदमा पेश गरे होला, हाउसमा मन्त्रीले समितिको प्रतिवेदन समेतमा छलफल गरी प्रस्ताव पेश गर्नुपर्छ। मन्त्रीले प्रतिवेदनसहित विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पनि राख्नुपर्छ। त्यतिबेला मन्त्रीले मसँग सहमति भएर आएको विधेयक होइन भन्यो भने के गर्ने? विवादका बावजुद सभापतिको घोषणा, मन्त्रीको अडान, प्रतिपक्षीसँगै सत्तारूढ नेकपाका सांसदहरूको गम्भीर असहमतिले झिन्झावती विधेयकमा थप अन्यलता देखिने र त्यसको सावधानका लागि पार्टी नेतृत्व नै अगाडि बढ्नुपर्ने सम्भावना देखिएको ती नेताले बताएका छन्। हस्त सारापाटी समाचार अहिलेलाई यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।